सुर्खेतको श्रीसिद्ध बहिरा स्कूलका विद्यार्थी प्रधानाध्यापकमाथि कारबाही र विद्यालय व्यवस्थापन समिति गठन लगायतका 13 बुँदे माग राख्दै आन्दोलनमा उत्रेका छन्। विद्यार्थीको आन्दोलनका कारण 15 दिनदेखि विद्यालय बन्द छ। विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष लोमन बुढा पुन अध्यक्ष बन्न नपाएको झोकमा बहिरा बालबालिकालाई उक्साएर स्कुल बन्द गराएको विद्यालयका प्रधानाध्यापक चन्द्रबहादुर कार्कीले बताउनुभयो।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बन्नका लागि अनि र त्यहाँ प्रिन्सिपल अर्को आफ्नो मान्छेलाई बनाउनुको लागि उहाँहरूले चाहिँ यो प्रक्रिया सुनियोजित ढङ्गबाट आफूले त्यसरी लगेर जानु।
निमित्त जिल्ला शिक्षा अधिकारी भोजराज लम्सालले बन्द विद्यालयलाई खुलाउन विभिन्न स्तरबाट पहल भइरहेकाले छिट्टै समस्या समाधान हुने दावी गर्नुभयो।
उनीहरूको चाहिँ माग चाहिँ के भन्छ भने प्रधानाध्यापकलाई हटाउनुपर्छ अथवा उहाँलाई चाहिँ के भन्छ भने सरुवा गर्नुपर्छ भन्ने जुन माग छ त्यो सन्दर्भमा चाहिँ के भन्छ भने हामीले के गर्ने भनेर सम्बन्धित प्रसँग पनि छलफल गरिरहेका छौँ। उहाँको स्पष्टीकरण पनि आएको छ।
बन्द स्कुलको ताला खोलाएर तत्काल पठनपाठन सुचारू गराउनु पर्ने माग इन्सेक सुर्खेतका प्रतिनिधि दुर्गा थापाले गर्नुभयो।
विद्यार्थीहरू आफै जिल्ला शिक्षा कार्यालयमा आएर घेराउ गर्दा, धरना गर्दा समेत जिल्ला शिक्षा कार्यालयले यसको अहिलेसम्म निर्कल गर्न सकेको छैन, अर्थात् के एउटा कुनै निर्देशन दिन सकेको छैन। यो जिल्ला शिक्षा कार्यालय खास जसको नियमन गर्ने निकायको रूपमा रहेको कार्यालय हो, उसले नै कुनै नियमनकारी भूमिका निर्वाह नगर्नु भनेको उसको चाहिँ गैर जिम्मेवारी।
जिल्ला शिक्षा कार्यालयले विद्यार्थीका मागबारे चासो नदिँदा यस्तो परिस्थिति आएको विद्यालयका शिक्षक अभिभावकको गुनासो छ।
मुख्य माग प्रहर चेन्ज नभएसम्म हामीले अरू माग बिस्तारै गर्दाखेरि पनि हुन्छ भन्ने छ। जिल्ला शिक्षा कार्यालयले पहल गर्नुपर्ने हो, बिस्तारै गर्दैछौँ भन्नुहुन्छ।
मध्यपश्चिमको एकमात्र बहिरा स्कुलका विद्यार्थीले 15 दिनदेखि पढ्न नपाउँदा उनीहरूका अभिभावकहरू चिन्तित छन्। विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष लोमन बुढाले आफ्नो स्वार्थपूर्तिका लागि बालबालिकालाई उक्साएर विद्यालयमा ताला लगाउन लगाई आफू फरार भएपछि बालबालिकाको पढाइ प्रभावित भएको हो। 15 दिनदेखि यस्तो कारणबाट विद्यालय बन्द हुँदा पनि जिल्ला शिक्षा कार्यालयले आवश्यक कदम नचालेकोले अभिभावकले भने आक्रोश व्यक्त गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।